नमस्ते सबैले अस्ति अघिल्लो भिडियो हेरिसकेपछि तपाईँहरू सबैले जन्ममिति या त पासपोर्ट बिग्रिएको जेएफटी फर्मको लागि, अनि त्यसपछि हाम्रो के अरे जिल्ला, इभन पासपोर्टमा तपाईँले प्रोमेट्रिक भर्दाखेरि गरेका गल्तीहरूलाई चाहिँ कसरी सच्याउने भनेर अघिल्लो भिडियोमा मैले भनिसकेको थिएँ र यसको पार्ट 2 को लागि चाहिँ अर्को भिडियो हेर्न नबिर्सिनु होला, त्यो आउँदैछ भनेको थिएँ। र त्यो भिडियोमा मैले तपाईँहरूलाई इन्क्वायरी गर्ने ठाउँमा त्यसको लागि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ र त्यही अनुसार धेरैजना साथीहरूले मेल गर्नुभएको रहेछ र मेल गरिसकेपछि त्यसको रिप्लाई पक्कै पनि आएको छ। अब यसपछि चाहिँ के गर्ने सेन्से भनेर धेरै विद्यार्थीहरूले सोधिरहनु भएको थियो र नेक्स्ट पार्ट चाहियो, अर्को भिडियो चाहियो, अब त्यसपछि के गर्ने, मेल त आयो, हामीले हाम्रोमा चाहिँ जन्ममिति सच्याउनु पर्ने थियो, नाम थर सच्याउनु पर्ने थियो, या त कसैले चाहिँ आफ्नो जिल्ला हैन यिनीहरू कुराहरू सच्याउनु पर्ने थियो भनेर सोधिरहनु भएको भएर यसैको पार्ट 2 अन्तर्गत आज मैले यो भिडियो लिएर आएको छु। र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट गर्नुभएको छैन भने गर्नुहोला, किनभने तपाईँहरूलाई जापान सम्बन्धी चाहिने इन्फर्मेसनहरू, जेएफटी सम्बन्धीका हरेक कुराहरू चाहिँ मैले हरेक दिन यहीबाट युट्युब च्यानल अर्थात् गुरु गोविन्दा भन्ने युट्युब च्यानल छ, नभए स्क्रिनमा देखिरहनु भएको छ नेउपाने गोविन्दा 9392 सर्च गर्नु भने भेटाउन सक्नुहुन्छ र यसैबाट चाहिँ तपाईँहरूले धेरै किसिमका अर्थात् चाहिने इन्फर्मेसनहरू तपाईँहरूले पाउनुहुन्छ। र अब के गर्ने त, म आजको यो भिडियोमा तपाईँहरूलाई यसपछि तपाईँहरू सबैलाई मेल आइसकेको छ, कसैको जेपिआइडी नआएको कन्टेस्टमा जेपिआइडी आइसकेको छ, कसैको इमेलमा प्रब्लम छ, जिमेलमा प्रब्लम छ, या त कसैको पासपोर्टको नाम थरमै प्रब्लम छ भने त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा, अर्थात् त्यसलाई चाहिँ फेरि पनि कसरी बनाउने भन्ने कुरा चाहिँ यो भिडियो मार्फत जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र साथसाथै यदि तपाईँहरूले मैले अहिले इक्जाम दिँदिनँ, अर्कोचोटि दिने हो, अहिले मलाई किन छ र भन्नुहुन्छ भने तपाईँहरूले अहिलेदेखि चाहिँ सच्याउनु होला, किनभने हामीले इक्जामको बेलामा तपाईँले मिस्टेक गर्नुभयो भने 2 देखि 3 दिनको टाइममा बल्ल उतातिरबाट मेल रिप्लाई गरिराखेको हुन्छ र जसले गर्दा तपाईँको फर्म छुट्ने सम्भावना पनि प्रबल रहन्छ, जस्तो कि अबको अप्रिल 7 को लागि है। त्यो कारणले गर्दा यो भिडियो हेर्ने बित्तिकै मैले सिकाए अनुसार, यो भिडियोमा देखाए अनुसार तपाईँहरूले त्यो फर्मलाई चाहिँ फिलअप गर्न नबिर्सिनुहोला र फिलअप भइसकेपछि र तपाईँको सबमिट भइसकेर त्यसको तपाईँको प्रब्लम सल्भ भइसकेपछि कमेन्टमा चाहिँ thank you भन्न पनि नबिर्सिनुहोला। जाउँ अब त्यसो भने त्यसपछि के गर्ने त, अस्तिको भिडियोमा एकैछिन अस्तिको भिडियोलाई हेर्दा हामी अस्तिको भिडियोमा फर्म भरिसकेका थियौँ, यहाँनिर दिएको छ। यहाँनिर जाँदाखेरि हेर्दै जाउँ, अन्तिममा हामीले आफ्नो प्रब्लमहरू यो भिडियोमा देखाएका थियौँ होइन, जुन चाहिँ म यहाँ देखाइराखेको छु र अन्तिममा यो गरेपछि यो भएको थियो।
गुगलमा खोलेर है त धेरै लामो आउँछ र त्यो मेल आइसकेपछि त्यसमा तपाईँलाई फेरि एकचोटि म एउटा इक्जाम्पलको लागि एउटा म देखाउने छु, भिडियो देखाउने छु, जुन यस्तै प्रब्लम आएर मैले आफूले बनाइदिएको थिएँ कोही साथीले।
र त्यतिखेर हामीले आफ्नो प्रब्लम चाहिँ देखाइसकेको थियौँ र इमेल मार्फत पठाइसकेपछि धेरै साथीहरूलाई अब यो टाइपको मेल आएको छ जुन चाहिँ म तपाईँहरूलाई देखाउँदैछु।
हो।
अब तपाईँले त्यो फर्म भरिसकेपछि हेरौँ, मलाई यो मेल आयो। यसमा चाहिँ मैले नेपालीमा भरेको भएको भएर यहाँनिर यसरी नै नेपाली या अङ्ग्रेजी, अङ्ग्रेजीमा फर्म फिलअप गर्नुभएको थियो भने अङ्ग्रेजीमा आउँछ, नेपालीमा भएको भए यहाँनिर भनेको छ परीक्षार्थी महोदय तपाईँको इमेलका लागि धन्यवाद परीक्षार्थी होइन, त यस्तै मेल आएको छ तपाईँको। र त्यो मेल हेर्दाखेरि अरू केही नहेरे पनि यो यहाँनिर हेर्नुहोला, यहाँनिर दिएको छ formsite.com भनेर। अब यो ठाउँमा तपाईँको जुन प्रब्लम छ नि त्यसलाई चाहिँ यो ठाउँमा गएर तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। अब यो ठाउँलाई, यो भागलाई चाहिँ एकचोटि क्लिक गर्नुहोला, मोबाइलबाट पनि गर्न मिल्छ। र गरिसकेपछि फेरि पनि आफ्नो यहाँनिर फुल नेम राख्नुहोला, तपाईँको पासपोर्ट अनुसारको फुल नेम राख्नुहोला, पासपोर्टमा जसरी छ त्यसरी, अर्थात् पासपोर्टमा पहिला तपाईँको थर छ त्यसपछि नाम छ है, सबैलाई क्यापिटलमा राख्नुहोला। त्यसपछि यदि प्रोमेट्रिक आइडी आइसकेको छ भने प्रोमेट्रिक आइडी हान्नुहोला, प्रोमेट्रिक आइडी यदि आएको छैन भने छोडिदिनु होला, प्रोमेट्रिक आइडी मेरो विचारमा आइसकेको हुनुपर्छ है। त्यसपछि तपाईँको यहाँनिर इमेल एड्रेस हान्नुहोला जुन चाहिँ तपाईँको अहिलेको इमेल छ, पहिला यदि गलत छ भने त्यसलाई होइन कि प्रोमेट्रिकमा युज गरेको इमेललाई हान्नुहोला र यहाँनिर कुनै एक ठाउँमा क्लिक गर्नुहोला। यो र पहिलाको उस्तै छ, अलिकति मात्रै फरक के छ भने अब यहाँनिर एक ठाउँमा क्लिक गरिसकेपछि where would you like to take the exam भनेको छ। यहाँनिर चाहिँ अब हामी नेपाली भएको भएर के लगाउँछौँ त, नेपाली लगाउँछौँ होइन।
त्यसपछि your confirmation number भनेको छ, यसलाई छोडिदिनु होला। र your test day भनेको छ, यो पनि अहिले हामी प्रोमेट्रिकमा हामी सच्याउँदैछौँ, त्यो कारणले यहाँनिर केही पनि नगर्नु होला। I want to know भनेको छ, चेन्ज my registration information भनेको छ, voucher information, Prometric ID and password भनेको छ, रिसेड्युलिङ एन्ड क्यान्सलेसन भनेको छ, त्यसपछि रिफन्ड रेगुलरली, यी कुराहरू यिनीहरूलाई छोडिदिनु। हामी चाहिँ यहाँनिर आएर केमा लगाउँछौँ त अदरमा लगाउँदैछौँ। र त्यसपछि अदर क्वेरिज या टेस्ट डेट भनेको छ। अब यहाँनिर गएर तपाईँले तपाईँको डेट अफ के अरे जन्म दर्ता छ भने त्यो त्यही अनुसारको फर्म भइसकेको छ। अब यहाँनिर तपाईँले अरू केही छ भने लेख्नु होला। यहाँनिर जस्तो तपाईँको पासपोर्ट नम्बर चेन्ज गर्नुपर्ने थियो या त पासपोर्ट नम्बर इरर गर्नुभएको थियो, या त तपाईँले आफ्नो नाम र थर छ भने यहाँनिर चाहिँ आफ्नो नाम र थर जस्तो रोमनमा लेखे पनि हुन्छ, जेमा लेखे पनि हुन्छ। जस्तो मेरो पासपोर्ट नम्बर यो हो होइन, पासपोर्टमा चेन्ज धेरै साथीहरूलाई यो एउटा इक्जाम्पल मात्रै हो, तपाईँको जे प्रब्लम छ त्यसलाई चाहिँ यहाँ लेखिदिने है। मेरो पासपोर्ट नम्बर गल्ती भएको छ, जुन पहिला पनि भनिसकेको थियो, भएको छ। यो नम्बर इक्जाम्पलको लागि राखिदिएँ, यो नम्बर डट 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 के छ तपाईँको पासपोर्ट नम्बर, मान्नुहोस् पिएबाट सुरु छ भने पिएबाट, पिए नभएको अर्थमा नम्बर मात्रै राखिदिनु। पी यो चाहिँ मानौ यो छ, योमा चेन्ज गरिदिनु होला, मा चेन्ज गरिदिनु होला भन्नु होला, गरिदिनु होला भन्नु होला। र फरक के छ भने अब यति गरिसकेपछि हो यहाँनिर आयो नि यो चुज अ फाइलमा चाहिँ चुज फाइल भनेको छ, यहाँनिर चाहिँ तपाईँले चुज फाइलमा क्लिक गरेर तपाईँले आफूले चाहिँ आफ्नो डकुमेन्ट के चेन्ज गर्न खोजिरहनु भएको छ, तपाईँले नागरिक के अरे पासपोर्ट नम्बर चेन्ज गर्न खोज्नु भएको छ भने पासपोर्ट हाल्नु पर्यो, तपाईँको नाम थर मिस्टेक भएको छ भने पनि यहाँनिर पासपोर्ट राखेर त्यो नाम अनुसारको नाम र थर चेन्ज गर्नु पर्यो होइन। यसमा चाहिँ तपाईँले के राख्नु पर्यो त भन्दा चुज अ फाइलमा गएर तपाईँले आफ्नो पासपोर्टको अगाडिको भाग है, अगाडिको भाग जुन छ हो त्यसलाई चाहिँ क्लिक गरेर यसमा अपलोड गरिदिनु होला। र त्यो अपलोड गरिसकेपछि यहाँनिर आएर के गर्नु होला त भन्दा I have read and Prometric privacy policy and agree for handling personal information भनेको छ र त्यहाँनिर आएर तपाईँले सबमिट अप्सनलाई क्लिक गरिदिनु होला। त्यो गरिसकेपछि तपाईँको पासपोर्ट नम्बर सचिएको कुरा तपाईँलाई मेलको थ्रुबाट, जिमेलको थ्रुबाट 2 या 3 दिनभित्र तपाईँलाई आउँछ। यो बाहेक पनि यदि तपाईँको जेपिआइडीमा मात्रै जेपिआइडी नभएको या पासपोर्ट बिर्सिएको केसमा चाहिँ तपाईँलाई अघिल्लो भिडियो मार्फत नै तपाईँलाई जेपिआइडी आइसकेको हुन्छ। जेपिआइडी आइसकेपछि त्यति नै हो तपाईँलाई चाहिने। त्यो जेपिआइडी आइसकेपछि त्यो जेपिआइडीलाई हालेर हामी पासपोर्टलाई फेरि रिसेट गर्न सक्छौँ। यदि तपाईँहरूलाई कुनै त्यो पासपोर्ट रिसेट भइरहेको छैन भने मैले टिकटक होस् या मेरो युट्युब च्यानलमा कन्ट्याक्ट गर्नुहोस् भनेर चाहिँ त्यहाँनिर भनेको छु। तपाईँहरूले त्यसमा मेरो भएन, मलाई यसो यो नम्बरमा चाहिँ उ गरिदिनु होला एकचोटि सेन्से भनेर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र त्यही अनुसार म फलोअप गरेर म तपाईँहरूको त्यो उसलाई चाहिँ सकेसम्म बनाउने प्रयास गर्नेछु है। र सजिलो छ, त्यति गाह्रो पनि छैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यसै गरी नै यदि कुनै पनि प्रब्लम भएमा गुरु गोविन्दा अर्थात् मेरो युट्युबको लिङ्क पनि राखिदिएको छु र त्यो उसबाट पनि तपाईँहरू मलाई फलो गर्न सक्नुहुनेछ। Thank you.